नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँको माझमा म आज बताउन चाहन्छु केवल तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि कार्तिक महिनाको लागि ग्रह गोचरले कस्तो खालको योगहरू ल्याउँदैछ, कस्ता कस्ता चिजहरू तपाईँको जीवनमा पुरा हुन सक्छन्, कुन चिजहरू तपाईँले पालना गर्नुपर्ने हुन्छ। अमेरिकन सरकारले नेपाल सरकारको लागि 2026 अर्थात् EDB America जान सक्ने एउटा सुनौलो प्रकारको एउटा अवसर तपाईँ हाम्रो नेपालीको लागि लिएर आएको छ। त्यो चिट्ठा तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि तपाईँको नाम अनुसारबाट कुन दिनमा भर्न उपयुक्त रहन सक्छ, कुन दिनमा भर्न हुन्न, यो विशेष प्रकारको खुलासा पनि म तपाईँको माझमा गर्न चाहन्छु। कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो कार्तिक महिनामा कस्ता कस्ता ग्रह गोचर पार्दैछन्, तपाईँले कुन कुन कुराहरू गर्ने, कुन कुराहरू गर्न नहुने, यी सम्पूर्ण कुराहरूको जानकारी गराउन चाहन्छु। अगाडि बढ्न चाहन्छु। तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, सुरुमा त ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयको जानकारी तपाईँको लागि भने लग्नमा भने मङ्गल ग्रह विराजमान रहनेछन्। त्यसै गरी पराक्रमी स्थानमा केतु ग्रह रहनेछन्। त्यसै गरी चतुर्थ स्थानमा सूर्य ग्रह र बुध ग्रह रहनेछन्। त्यसै गरी यहाँलाई पञ्चम स्थानमा भने शुक्र ग्रह रहनेछन्। त्यसै गरी आठौँ स्थानमा भने शनि ग्रह रहनेछन्। नवौँ स्थानमा राहु ग्रह र यहाँको लागि आम्दानीको स्थानमा 11औँ स्थानमा भने देवगुरु बृहस्पति रहनेछन्। अब तपाईँको लागि यो कार्तिक महिनामा के कस्तो तरिकाले तपाईँको लागि चाहिँ यसले ग्रह गोचरको प्रभावहरू तपाईँलाई कस्ता कस्ता चिजहरू तपाईँलाई शुभ रहन सक्छन्, यो विशेष प्रकारको जानकारी गराउन चाहन्छु। तपाईँको लागि यो राशि भनेको तपाईँको चाहिँ कर्कट राशि हो। कर्कट राशिको स्वामी भनेको चन्द्रमा ग्रह हो। चन्द्रमा ग्रह भनेको यस्तो खालको कारक ग्रह हो कि तपाईँले यसलाई कसरी बुझ्नुपर्ने खालको योहरू रहन सक्छ त भन्दाखेरि औँसीको भोलिपल्ट जुन प्रतिपदाबाट पूर्णिमाको दिनसम्म जुन चन्द्रमाले आफ्नो आकार बदल्दै बदल्दै जान सक्छ, जहाँ अब आफ्नो एउटा त्यो कला पूर्णिमाको दिनसम्ममा गएर चन्द्रमाले पूर्ण कला अथवा 16 कलाले भरिपूर्ण युक्त रहन्छ हो। त्यस्तो खालको आकार चाहिँ प्रतिपदाबाट आरम्भ भएर पूर्णिमाको दिनसम्म वृद्धि गर्दै जान्छ भने पूर्णिमाको दिनबाट र पूर्णिमाको भोलिपल्टबाट फेरि औँसीसम्म भने यसले आफ्नो आकारहरू फेरि घटाउँदै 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 लान सक्छ भने कर्कट राशि भएका जीवनको बढी पाटो पनि यही मूल सूत्र तपाईँको जीवनमा लागू हुनेवाला छ। तपाईँ कर्कट राशि भएका प्रिय मानवहरू, तपाईँको जीवनमा यस्ता प्रकारका योगहरू तपाईँलाई ग्रह गोचरले बनाउँदैछन् कि जुन कुराले तपाईँको लागि धेरै कुराबाट तपाईँलाई सहज बनाउनेवाला छ। कतिपय कुरामा गएर तपाईँ भावुकता बनाउन सक्नेछ, तपाईँ चाँडै नै एकदम धेरै भावनामा डुब्न सक्ने खालको योग पनि तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि रहनेछन्। तर तपाईँ कतिपय कुराहरूमा भने ग्रह तपाईँको जन्मपत्रिकामा कसरी बसेको छ सोही अनुसारबाट तपाईँको जीवनको पट्टि पाटोमा एउटा त्यो भाव भने तपाईँलाई रहनेवाला छ। यहाँको लागि लग्नमा भने यो महिनाको 9 गतेबाट अथवा कार्तिक महिनाको 9 गतेबाट तपाईँको शिरमा चाहिँ मङ्गल ग्रह आउनेछन् र त्योभन्दा अगाडि चाहिँ यहाँको लागि 12औँ स्थानमा भने मङ्गल ग्रह रहनेछन्। 12औँ स्थानमा मङ्गल ग्रह रहँदाखेरि तपाईँलाई कस्तो खालको योग रहन्छ त भन्दाखेरि तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, मङ्गल जुन एउटा लग्नमा रहनु, एउटा सुख स्थानमा रहनु, अर्को सातौँमा, अर्को आठौँमा र व्यय स्थानमा रहनु भनेको माङ्गलिक योग रहनु हो। तपाईँलाई गोचरको पट्टि पाटोमा हेर्नु पर्दाखेरि कर्कट राशि भएका प्रिय मानवहरू, तपाईँलाई चाहिँ कार्तिक महिनाको 9 गतेसम्म माङ्गलिक योग अथवा तपाईँलाई चाहिँ केही दाम्पत्य जीवनमा केही दोस्या ग्रहहरू लाग्न सक्ने खालकोपट्टि पाटोमा तपाईँको लागि इन्डिकेट गराउन सक्दछ। यहाँको 9 गते पछाडि त्यो कारक ग्रह लग्नमा आउँदैछ, तर फेरि लग्नमा आइसके के हुन्छ त भन्दाखेरि मङ्गल ग्रह निचो हुँदैछन्। मङ्गल ग्रह भनेको कुन सम्बन्धीको कारक ग्रह हो त भन्दाखेरि यहाँको लागि मङ्गल ग्रह भनेको चाहिँ तपाईँको शरीरमा एउटा ब्लड सर्कुलेसनको कारक ग्रह हो। मङ्गल भनेको एउटा भाइलाई प्रतिनिधित्व गर्न सक्ने कारक ग्रह हो। मङ्गल भनेको सेना प्रहरीको एउटा आर्मी योसँग सम्बन्धीको कारक ग्रह हो। मङ्गल भनेको एउटा ल्याबसँग सम्बन्धित सेक्टरको कारक ग्रह हो। मङ्गल भनेको जमिन सम्बन्धीको पनि हो। मङ्गल भनेको ग्याससँग सम्बन्धित पनि हो। मङ्गल भनेको लिक्विडसँग सम्बन्धित पनि हो। मङ्गल भनेको रगतसँग सम्बन्धित पनि हो। यस्ता खालका विशेषताको पाटोमा यी जुन कुराहरू नाम भनेको छु त्यही विशेषतामा केही न केही समस्याहरू केही तपाईँलाई रहन सक्छन्। जस्तो तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि लग्नमा मङ्गल ग्रह रहनु तपाईँलाई कि त प्रेसर हाईको अथवा कि तपाईँलाई प्रेसर लोको सम्भावनाहरू भने तपाईँको लागि रहन सक्छ। जुन कुराले तपाईँलाई के कुराहरूमा भने स्वास्थ्यमा केही इफेक्टहरू पार्न सक्छ, लो भएर असर गर्न सक्छ वा तपाईँलाई हाई भएर असर गर्न सक्छ। यो खालको कर्कट राशि भएका प्रिय मानवहरू तपाईँको जीवनमा लागू हुनेवाला छ। तर तपाईँलाई मङ्गल ग्रह लग्नमै रहनु, त्यो पनि निचो भएर रहनुले भने कतिपय कुरोमा एग्रेसिभ भावना आउन सक्छ, कोही कसैसँग गएर झगडा गर्न सक्ने, विवाद गर्न सक्ने, अनावश्यक प्रकारका केही डिस्कस विवादहरूको पाटोमा तपाईँ रुमलिन सक्ने यस्ता खालको योग पनि तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा आउनेवाला छ। तर यहाँको लागि यो मङ्गल ग्रहले दृष्टि देखेको भाव जहिले पनि यहाँको लागि विच्छेदात्मक रहने गर्दछन्। यसको एउटा दृष्टि देखेको भाव चौथो चरणको दृष्टि सुख स्थानमा छ, जहाँ सूर्य ग्रह पनि गएर बसिँदैछ। तपाईँले यो महिनाको पट्टि पाटोमा तपाईँले कतिपय कुरामा आफ्नो जुन आफ्नो स्वभावलाई, आफ्नो ह्याबिटलाई कन्ट्रोल गराएर राख्न सक्नु भएन भने मङ्गल ग्रहले जुन सूर्यलाई अथवा चतुर्थ स्थानमा दृष्टि देख्नु यहाँको लागि यसले गर्दाखेरि तपाईँको लागि केही समस्याहरू बढ्न सक्छ, जहाँ तपाईँलाई केही सामान्य केही विवादका इस्युहरू बन्न सक्छन्, सामान्य झैझगडाका योगहरू बन्न सक्छन्, अथवा तपाईँलाई अड्डा अदालत कोर्ट कचहरीमा केही तपाईँ उपस्थित हुनुपर्ने यस्ता खालका केही कुराहरू पनि तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू रहन सक्छन् भने तपाईँलाई सकारात्मक उयो पक्षमा हेर्नुपर्दा के भन्दाखेरि धनस्थानको स्वामी चाहिँ तपाईँलाई सुख स्थानमा आउँदैछ। तपाईँ आफ्नै परिश्रम, आफ्नै पुरुषार्थमा विश्वास राख्नुपर्ने एउटा महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा तपाईँ रहनुहुन्छ। जुन प्रकारको आफ्नै पुरुषार्थ, आफ्नै मेहनत र आफ्नै सम्पत्तिले आफ्नै हातको आफ्नै पाखुरा बजारेर गरेको मेहनत मात्र तपाईँको लागि सबैभन्दा मिठो हुनेवाला छ, राम्रो हुनेवाला छ, त्यो तपाईँको लागि फाप्नेवाला छ, त्यो शुभ हुनेवाला छ भने तपाईँलाई चतुर्थ स्थानको स्वामी भनेको यहाँको लागि चाहिँ शुक्र ग्रह हो। शुक्र ग्रह कहाँ गएर गोचर गर्दैछ त यो महिनाको बढी पाटोमा भन्दाखेरि तेस्रो हप्तासम्म अर्थात् तपाईँलाई कार्तिक महिनाको तेस्रो हप्तासम्म भने जुन पञ्चम स्थानमा त्यो पनि वृश्चिक राशिमा रहेर यात्रा गर्दैछन्। जुन खालको योगले तपाईँलाई के भन्दाखेरि जुन लाभ स्थानको मालिक एउटा पञ्चम स्थानमा, एउटा सुख स्थानको मालिक पञ्चम स्थानमा भनिसकेपछि तपाईँलाई शुक्र ग्रहले दिन सक्ने के भन्दाखेरि एउटा होटेल लाइन सेक्टरको बढी पाटो राम्रो रहन सक्छ, कलाकारिताको बढी पाटो तपाईँलाई राम्रो रहन सक्छ, हैन, साहित्य सम्बन्धीका विषयवस्तु तपाईँलाई राम्रो रहन सक्छन्, पढाइ लेखाइको बढी पाटो शिक्षा सम्बन्धीको विषयवस्तुमा राम्रो रहन सक्छ, अथवा कुनै पनि ब्रेकहरू तपाईँलाई लगाइरहेको थियो भने पढाइ लेखाइको बढी पाटो त्यो पूर्ण हुन सक्छन्। तपाईँलाई यो शुक्र ग्रहले दिनुभएको होटेल लाइन सम्बन्धी, ट्राभल सम्बन्धीको कारकहरू, ट्राभलहरूका काम कार्यका विषयवस्तु तपाईँ त्यो सेक्टरमा आबद्ध रहनुहुन्छ भने त्यस्ता खालका व्यापार व्यवसाय पनि तपाईँलाई शुभ रहनेवाला छन्, जुन कुराले तपाईँलाई राम्रो खालको वातावरण रहनेवाला छ। वैदेशिकतिरको योगहरू तपाईँको लागि बनिरहेको अवस्था छ। किनभने जुन व्यय स्थानको मालिक बुध ग्रह छ त्यो पनि लग्नमा आएर बुधादित्य योग बनिदिँदैछ। चतुर्थ स्थानमा बुधादित्य योग बन्नु, पञ्चम स्थानमा शुक्र रहनु भनेको तपाईँको लागि चाहिँ अकस्मात तरिकाले केही प्रकारका चाहिँ लाभहरू बढाउन सक्छन्। तर के मङ्गल ग्रहले केही कुरामा भने अलिकति केही तपाईँले आफूलाई कम्प्रोमाइज गरेर बुझेर यी कुराहरूलाई गरेर अवलम्बन गर्नुहुन्छ भने केही सकारात्मक प्रकारको योग त तपाईँलाई अवश्य पनि बनिरहेको अवस्था छ, जुन कुरा तपाईँको लागि केही राम्रा खालको योग पनि तपाईँलाई बनिरहेको अवस्थाहरू पाउन सकिन्छ। तर तपाईँलाई चतुर्थ स्थानमा बुधादित्य योग बनेको छ भने चतुर्थ स्थान भनेको तपाईँको समाजसँग जोडिएको हाउस हो, छर छिमेकीसँग जोडिएको हाउस हो, तपाईँको ओल्लो पल्लो कोठाको प्रतिनिधित्व गर्न सक्ने खालको हो, तपाईँको सुख सुविधाको हाउस हो। यो स्थानको स्वामी चाहिँ यहाँको लागि शुक्र ग्रह, त्यो पनि पञ्चम स्थानमा वृश्चिक राशिमा बन्नु, चतुर्थ स्थानमा बुधादित्य योग भनेको यो भनेको तपाईँको लागि चाहिँ केही दूर दृष्टिको योग हो। तपाईँले चाहिँ परसम्म देखेर आफ्नो भिजनलाई अगाडि बढाउन सक्ने, यो काम गर्दा त राम्रो रहन सक्छ, यो काम गर्दा नराम्रो रहन सक्छ, यसले मलाई फाइदा गर्न सक्छ, यसले मलाई बेफाइदा गर्न सक्छ भन्ने खालको पाटोलाई प्रतिनिधित्व गराउन सक्ने हाउस भनेको चतुर्थ स्थान हो। त्यो कुरामा तपाईँलाई सबैभन्दा शुभ रहन्छ, सबैभन्दा राम्रो रहन्छ, सबैभन्दा राम्रो खालको वातावरणको माझबाट तपाईँ अगाडि बढ्नुहुनेछ। तर यो स्थानमा बसिरहेको बुध ग्रहले पनि घर परिवर्तन गर्नेवाला छन्। कहिले गर्छन् त भन्दाखेरि तुला राशिमा रहँदाको टाइममा तपाईँलाई सबैभन्दा राम्रो खालको योगहरू बनिरहेको उपस्थिति थियो जुन चतुर्थ स्थानमा। त्यो बुध ग्रहले युवराजको कारग्रह हो, यो कुमारको कारग्रह हो। बुध ग्रह त एउटा त के सम्बन्धीको कारक भन्दाखेरि पत्रकारिता जगतको कारग्रह हो, एकाउन्टेन्ट सम्बन्धीको कारग्रह हो, हैन, हर हिसाब सम्बन्धीको कारग्रह भने यस्तो खालकोपट्टि पाटोको प्रतिनिधित्व गर्न सक्ने बुध ग्रह चतुर्थ स्थानबाट छोडेर पञ्चम स्थानमा आउँदैछन्, जहाँ वृश्चिक राशिमा, त्यो पनि यहाँको लागि कार्तिक महिनाको 11 गतेबाट चाहिँ वृश्चिक राशिमा आउँदै गर्छन् र जुन यहाँको लागि पञ्चम स्थानमा शुक्र र बुधको कम्बिनेसन मिल्ने जानेवाला छन्। कहिलेबाट भन्दाखेरि 11 गतेबाट 21 गतेसम्म भने 20-21 गतेसम्मको बढी पाटो भने पञ्चम स्थानमा शुक्र र बुध गर्दै आएर बस्दै गर्दाखेरि तपाईँको लागि शिक्षाको बढी पाटोको एउटा सबैभन्दा सकारात्मक प्रकारको योगहरू तपाईँको जीवनमा रहनेवाला छ। सन्तान सम्बन्धीका महत्त्वपूर्ण प्रकारको केही प्लानिङहरू गर्न सक्ने खालको योग तपाईँलाई बनिरहेको अवस्था जरुर छ। तपाईँको लागि यो स्थानबाट भनेको शेयर बजारका कुरा हो। शेयर बजारमा राम्रो खालको योगहरू रहन सक्छन्। सन्तानहरूबाट पनि तपाईँले राम्रो प्रकारको एउटा बेनिफिट पाउन सक्ने खालको बढी पाटो रहन सक्छ, अर्थात् सन्तानको खुसी हर्ष पनि तपाईँलाई रहनेवाला छन् भने यो बढी पाटोमा हेर्दै जानुपर्नेको बढी पाटो त पञ्चमेशको मालिक चाहिँ जुन भनेको मङ्गल ग्रह हो, जुन काल ग्रह चाहिँ निचो छ भनेको सन्तानको नाममा खुसी त रहनुहुन्छ, तर तपाईँको लागि भने केही खर्चिलो खालको वातावरण चाहिँ सन्तानले अवश्य पनि बढाउन सक्छन्। जहाँ यात्राका कुराहरू हुन सक्छन्, कुनै पनि यो कुराले हुन पनि सक्छन् होइन, अथवा केही नयाँ प्रकारका चाहिँ कतिपय पढाइ लेखाइका कुराहरूमा जोडिनु पर्ने, भर्ना गर्नुपर्ने होइन, यस्ता विविध प्रकारको कर्मको पट्टि पाटोले तपाईँलाई रहन पनि सक्छन् होइन। भनेको तपाईँ आफ्नै स्वास्थ्य सम्बन्धीको पट्टि पाटो पनि केही कुराहरूमा भने बिग्रिन सक्छन्, खानपिनमा ध्यान दिनुपर्ने हुन्छ होइन भने सन्तानहरू बिमारी हुन सक्ने अथवा सन्तानमा केही समस्याहरू आइदिन सक्ने, यस्तो कुरा सन्तानले भनेको कुराहरू तपाईँको लागि अलिकति राम्रो नलाग्न सक्ने यस्तो खालको विविध प्रकारको कर्मको योग तपाईँले भोग्दै हुनुहुन्छ, त्यो पनि कार्तिक महिनामा यहाँको लागि। र आफूभन्दा साना मान्छेसँग तपाईँ हर हमेसा जोगिएर बचेर डिस्कस नगरिकन आफ्नो कर्म काम कर्म भविष्यलाई बढी टार्गेट बनाएर हिँड्नुहोस्, त्यो तपाईँलाई सबैभन्दा हितकर र शुभ रहनेवाला छ। तर यहाँको लागि मङ्गल ग्रहको अर्को सातौँ दृष्टि जुन सप्तम स्थानमा रहन्छ, जुन कारणले गर्दाखेरि जुन सातौँको स्वामी फेरि आठौँमा गएको छ। तपाईँ कर्कट राशिका प्रिय महानुभाव हुनुहुन्छ भने तपाईँ रिलेसनमा रहनुहुन्छ, प्रेम प्रसङ्गमा रहनुहुन्छ भने यसले केही न केहीको डिट्याचमेन्ट अथवा टाढा बन्न सक्ने खालको योग अवश्य पनि बनाउनेवाला छ। प्रेम प्रसङ्गमा रहनुहुन्छ भने यसले दूरी बन्न सक्छ। दाम्पत्य जीवनमा रहनुहुन्छ भने केही सामान्य डिस्कसका योगहरू तपाईँलाई रहनेवाला छ र कि दाम्पत्य जीवनको बढी बाटोमा केही दूरीहरू बढ्न सक्छन्। कामको एउटा काम कर्मको हिसाबले दूरी बढ्छ भने अर्को एउटा विवादको हिसाबले, बहसको हिसाबले कतिपय कुरा दूरी बढ्न सक्छन्। कतिपय कुराहरू खर्च म्यानेज यो कुराहरूले पनि नमिलेको कारणले गर्दा पनि तपाईँलाई दूरी बढाउन सक्ने खालको योग तपाईँ कर्कट राशि भएका प्रिय मानवहरू तपाईँलाई बढ्न सक्छ भने तपाईँलाई जुन सातौँको स्वामी आठौँमा जानु अथवा यो आफ्नो घरबाट दोस्रो स्थानमा जानु भनेको जुन तपाईँको लागि चाहिँ जीवन साथीको बढी पाटोले चाहिँ अलिकति बढी इस्युहरू धेरै गराउनु हो अथवा कम्प्लिकेसन धेरै गराउनु हो, बोलीकी समस्या पार्नु हो होइन, कि विवादमा आउने खालको कुराहरू बोल्नु हो होइन, तपाईँलाई अलिकति बढी हेपेर बोल्नु हो अथवा समाजमा कति हेपेर बोल्नु हो है, कडा खालको शब्दहरू प्रहार गर्नु हो, यस्तो खालको योग तपाईँको लागि आउँदैछ। कर्कट राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि तपाईँको श्रीमती, तपाईँको घर परिवार, आफन्त इष्टमित्र पनि अलिकति केही गरेर कडा तरिकाले बोल्न सक्ने, सानो कुरा गरेर ठुलो बनाउन सक्ने, केही इस्युहरू देखिन सक्ने यस्तो खालको योग पनि तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू तपाईँलाई बनाउँदैछ। किन बनाउँदैछ भन्दाखेरि तपाईँ कर्कट राशि भएका प्रिय महानुभाव तपाईँको पत्नी वा पतिको घर भनेको चाहिँ सातौँ घर, सातौँ घरको स्वामी आफ्नो घरबाट दोस्रो स्थानमा जानु, दोस्रो स्थानबाट दृष्टि देखेको घर भनेको जुन पत्नीको घरबाट सुख स्थान हुनु, सुख स्थान हो पत्नीको घर अथवा घरको बढी पाटो होइन, तपाईँ घरको बढी पाटोमा घरायसी मामिलामा भने केही समस्याहरू रहन सक्नु। फेरि यो स्थानको स्वामी भनेको मङ्गल ग्रह हो जुन लग्नमा आएर निचो हुँदैछ, फेरि आफ्नै घरबाट फेरि चौथो स्थानमा गएर निचो हुँदैछ भनेको तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू तपाईँको कि त श्रीमानको कारणले गर्दा तपाईँ समस्या आउन सक्नुहुनेछ कि तपाईँ आफ्नो श्रीमतीको कारणले गर्दाखेरि तपाईँलाई अलिकति समाजमा हेर्न सक्ने, घर परिवारलाई हेर्न सक्ने इमेजको वातावरणहरू तपाईँलाई बिग्रिने खालको यो चान्सेसको यो ढोका भने प्रबल रूपबाट रहन सक्छ। जुन कारणले गर्दाखेरि तपाईँलाई घरायसी मामिलाको कुरामा, सम्पत्तिको कुरामा, पैतृक सम्पत्तिको कुरामा, लेनदेनको कुराहरूमा भने केही समस्याहरू, इस्युहरू, घटनाक्रमहरू चाहिँ अलिकति बढ्नेवाला छन्, जुन कुरामा तपाईँले भने अवश्य पनि सावधानी भने तपाईँले राख्नुपर्ने हुन्छ। तर यहाँको लागि शुक्र ग्रहले भने यो महिनाको अन्तिममा अर्थात् कार्तिक महिनाको तेस्रो हप्ता पछाडि चाहिँ यहाँको लागि देख्नेहरूलाई 21 गते पछाडि चाहिँ शुक्र ग्रहले धनु राशिमा जाँदैछन्, जहाँ वृश्चिक राशि छोडेर धनु राशिमा जाँदै गर्दाखेरि तपाईँको लागि शुक्र ग्रह कहाँको भन्दाखेरि सुख स्थानको स्वामी हो। सुख स्थानको स्वामी आफ्नो घरबाट तेस्रो स्थानमा पराक्रम स्थानमा जानु अथवा अब जुन सुख स्थानको स्वामी छैटौँ स्थानमा आएर बस्नु भनेको तपाईँको लागि यो चाहिँ अलिकति पट्टि तपाईँ काम त गर्नुहुन्छ, पराक्रमी त भएर अगाडि बढ्नुहुन्छ होइन, तपाईँको बढी पाटो किन सुख स्थानको स्वामी पराक्रम गरेर बस्दैछ, तपाईँ दाजुभाइको विषयवस्तुबाट तपाईँ समस्या पर्नुहुन्छ। किनभने सुख भनेको तपाईँ हो, तपाईँले पाउनुपर्ने सम्पत्ति हो, आफ्नो घरबाट तेस्रो स्थानमा गएको छ, तेस्रो स्थान भनेको चाहिँ दाजुभाइसँग जोडेको होस् भनेको तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू तपाईँ दाजुभाइसँग अलि बढी डिस्कस गर्न सक्नुहुनेछ। मैले गरिदिएको यो घमण्ड, यो सम्पत्ति अथवा यो संस्कार मैले यो गराएको, मैले केही लिएन अथवा यावत कुराहरू तपाईँले केही न केही प्रकारका डिस्कसका योगहरू तपाईँले अवश्य पनि तपाईँले जीवनको बढी पाटोमा कार्तिक महिनामा यस्ता कुराहरू तपाईँले भोग्नुहुने छ। तर छैटौँ स्थानमा शुक्र ग्रह रहँदै गर्दाखेरि कति कुराहरू यी कुरा सबै कुराहरू हुँदा हुँदै पनि तपाईँ कतिपय कुरामा के भन्दा यो स्थानको स्वामी भनेको जुन सूर्य जुन देवगुरु बृहस्पति हो, बृहस्पति आफ्नो घरबाट छैटौँ स्थान अर्थात् तपाईँलाई कुण्डलीको लाभ हाउसमा गएर बसेको छ भने सबै कुरा डिस्कस गर्दै गर्दै जाँदा पनि तपाईँलाई केही न केही लाभहरू, केही न केही प्रकारको आफू उच्च हुने, आफू माथि पर्न सक्ने खालको वातावरणहरू, घटनाक्रमहरू तपाईँले बनाउनु हुने नै छ। जुन कारणले गर्दाखेरि तपाईँलाई त्यस्तो खालको सिचुएसनका योगहरू तपाईँलाई रहनेवाला छन्। शत्रुहरूसँग तपाईँ हाँसी हाँसी अगाडि बढ्न सक्ने खालको योगहरू रहन सक्छन् भने दिदीबहिनीका कुराहरूमा तपाईँले अलिकति ध्यान दिनुपर्ने खालको योगहरू तपाईँलाई रहन सक्छ। दिदीबहिनीसँग दूरी बढ्न सक्ने खालको योग पनि तपाईँलाई बढ्न सक्ने खालको चान्सेस रहन सक्छ। तर यहाँको लागि शनि ग्रहले दृष्टि देखिरहेको छ यहाँ कर्मको बढी पाटो, कामको बढी पाटोमा चाहिँ तपाईँले यो कार्तिक महिनाको बढी पाटोमा चाहिँ पूर्ण तरिकाले अलिकति समय नदिए कि तपाईँ आफ्नो अलिकति स्वास्थ्यको कुराहरू होस् अथवा खानपिनको कुराहरूमा होस्, कतिपय कुरामा भने अलिक बिन्दास पाराले छुट्टै पाराले तपाईँले बसिरहेको हो कि होइन, यस्ता कुराहरू कतिपय कुराहरू यस्तो जिम्मेवारीको वहनहरू तपाईँलाई आइरहेको हो कि यस्ता प्रकारका योगहरू तपाईँलाई बनाउनेवाला छन्। र तपाईँको लागि चाहिँ काममा समस्या आउँछ, केही विवादहरू, केही इस्युहरू तपाईँलाई लाग्न सक्छ, केही झै झमेला ब्लेमहरू पनि लाग्न सक्ने खालको चान्सेस तपाईँलाई रहन सक्छ भने तपाईँको लागि कम काम गर्न सक्ने एउटा नयाँ प्रकारको ऊर्जाहरू भने तपाईँलाई चाहिँ यो महिनाको बढी पाटोमा क्रिएट हुनेवाला छ। किनभने जुन काम गर्न सक्नुहुन्छ त्यो कामको बढी पाटो छोटो समयलाई भने पनि तपाईँले केही न केही बेनिफिट लिन सक्ने खालको बढी पाटो रहन्छ। तर तपाईँ सन्तुष्टि हुने खालको योग चाहिँ तपाईँको लागि चाहिँ यो महिनाको बढी पाटो गरिएको जुनसुकै काम गर्दा पनि तपाईँलाई त्यो खालको योगहरू रहन सक्छ। कर्कट राशि भएका प्रिय मानव तपाईँ मेडिकल सेक्टरमा रहनुहुन्छ भने आफ्नो कामलाई अलिकति बढी ध्यान दिनु होला। तपाईँ इन्जिनियरिङ सेक्टरमा रहनुहुने महानुभावलाई राम्रो खालको योग छ। तपाईँ कर्कट राशि भएका प्रिय मानवहरू खेलकुदसँग सम्बन्धित सेक्टरमा लाग्नुहुने महानुभावहरूलाई केही अलिकति केही समस्याहरू रहन सक्छन्, तर तपाईँको अलिकति हौसलाहरू तपाईँ बढाउनु पर्ने, त्यो हौसलाको हाँचो तपाईँलाई बनिरहेको अवस्था छ। तपाईँको लागि मेडिकल सम्बन्धी फिल्डमा काम गर्नुहुन्छ भने तत् विषयवस्तुपट्टि पाटो पनि केही शुभ, ल्याबसँग सम्बन्धी गर्नुहुन्छ भने केही सामान्य समस्या रहन्छ भने तपाईँलाई केही कुराहरूकोबाट चाहिँ अलिकति केही छुट्टी भएको ऊर्जाहरू रहन सक्ने भने बुबाको स्थानमा चाहिँ तपाईँलाई राहु भन्ने ग्रह बसेको छ धर्म स्थानमा। किनभने यो स्थान धर्म स्थानको स्वामी जुन आफ्नो घरबाट तेस्रो स्थानमा तपाईँले आम्दानीको हाउसमा गएर बस्दा चाहिँ बुबाकोसँग कुरा नमिले तापनि दूरी बढेर बसे तापनि तपाईँको कुराहरू चाहिँ कतिपय कुरा चाहिँ बुबासँग चाहिँ को कुराहरू गाइडलाइन मार्ग निर्देशले भने राम्रै खालको योगहरू रहनेवाला छन्। तर लाभ स्थानमा बसिरहेको देवगुरु बृहस्पतिले भने महत्त्वपूर्ण प्रकारका काम कार्यहरूमा सक्सेस बढाउनेवाला छ। यो स्थानको स्वामी आफ्नो घरबाट चाहिँ जुन यस स्थानको स्वामी आफ्नो घरबाट आठौँ स्थानमा जाँदैछन्। कहिले भन्दाखेरि 21 गतेबाट। 21 गतेबाट तपाईँलाई सेयर बजारमा अलिकति नोक्सानी हुनसक्छ होइन। यो पछाडिकोपट्टि पाटो पनि ध्यान दिनु होला। होटल लाइन सम्बन्धीका विषयवस्तुमा पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। ट्राभल सम्बन्धीका यात्राहरू कति गर्दै हुन्छ भने एकदम ध्यान दिनुपर्ने हुन्छ। ट्राभल सम्बन्धी काम कार्य पनि अलिकति समस्याहरू आउन सक्छ। होटल लाइन सम्बन्धी काम कार्य गर्दै हुनुहुन्छ भने तपाईँलाई महिनाको तेस्रो हप्ता पछाडि अलिकति केही समस्याहरू आउन सक्छ। हेल्थ सम्बन्धी इस्युहरू, पारिवारिक समस्याहरू, माताको स्वास्थ्यको समस्याहरू, यी विविध प्रकारको कर्मको योगहरू तपाईँले भोग्दै हुनुहुन्छ, तपाईँलाई पाउन सक्ने खालको योग छ। तर यी सबै कुराहरूबाट तपाईँले राम्रा कुराहरू प्राप्त गर्नुलाई के गर्न सक्ने भन्ने विषयवस्तु रहन सक्छ। तपाईँको लागि यो महिनाको बढी पाटोमा चाहिँ मङ्गल ग्रहको तपाईँले केही जुन जब गर्दै अगाडि बढ्नु होला तपाईँले एउटा मूल कुरा त किन भन्दाखेरि तपाईँको लागि यति बेलाको समयमा आफ्नो घरबाट आठौँ स्थानमा शनि ग्रह छन्, जुन अडाइयाको प्रभाव पनि छ, केही समस्याहरू पनि बनेको छ भने तपाईँको कर्म स्थानको मालिक निचो हुँदैछ, जुन कामहरूमा जागिरहरूमा कतिपय कुरामा अलि अस्थिरता आउन सक्छ। सेना प्रहरीकोपट्टि पाटोमा लाग्नुहुने महानुभावलाई केही सामान्य बढुवा सरुवा यस्ता कुरामा भने केही कम्प्लिकेसनहरू देखिन सक्छन्। अब यहाँको लागि बताउन चाहन्छु, तपाईँ कर्कट राशि भएका प्रिय महानुभाव, तपाईँको लागि नक्षत्रसँग सम्बन्धित तपाईँको लागि अशुभ दिनहरू कुन कुन दिन छन् र त्यो दिनभन्दा बाहेक तपाईँले कुन दिनहरूमा तपाईँले इडिबी अथवा तपाईँले डिबी चिट्टाहरू भर्न सक्नुहुनेछ अथवा महत्त्वपूर्ण काम कार्य गर्न सक्नुहुन्छ, कुन जुनसुकै शुभ कार्यहरू पनि तपाईँले गर्न सक्नुहुनेछ। जुन शुभ दिनहरूमा, अशुभ दिनहरूमा कुनै पनि काम कार्य गर्दैन, यात्रा पनि नगर्नुहोस्, कुनै पनि लामो दूरीको गोपट्टि पाटोमा हिँड्दै गर्दा पनि तपाईँले सावधानीहरू रहनुहोला। काम कर्मसँग जोडिँदाखेरि एकदम धेरै ध्यान दिनु होला। अशुभ दिनहरू तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू तपाईँको नाम अनुसार यस प्रकार छन्। यदि तपाईँको पुनर्वसु नक्षत्रको चौथो चरणको पाउ राशिको नाम चाहिँ हिबाट आउँछ भने तपाईँको राशि कर्कट हुन्छ र हिबाट आउन सक्ने महानुभावहरूको लागि यो दिनहरूमा तपाईँले डिबी चिट्टाहरू अथवा यात्राहरू होइन, धन सम्पत्तिहरू, सरसापटहरू अथवा कुनै पनि प्रकारका शुभ कार्यहरू तपाईँले गर्दै नगर्नु होला। जहाँ यो दिनमा कुनै पनि सरसामग्री हराइयो भने तपाईँको लागि पाउन सक्ने खालको चान्सेस कम रहन सक्छ। योभन्दा बाँकी दिनमा हराइयो भने चाहिँ तपाईँलाई चाहिँ पाउन सक्ने खालको चान्सेस रहन सक्छ। हराइयो भने त्यसको लागि चाहिँ अलिकति चाँडै तपाईँलाई बेनिफिट अलिकति डबल प्रकारको अथवा तपाईँलाई ह्याप्पिनेसको खालको अनुभूति हुन सक्छन्। कर्कट राशि भएका प्रिय महानुभावहरू, पुनर्वसु नक्षत्रमा तपाईँको जन्म भएको छन्। तपाईँको राशिको स्वामी चाहिँ भन्नु चाहिँ चन्द्रमा हो भने नक्षत्रको स्वामी चाहिँ तपाईँको लागि चाहिँ देवगुरु बृहस्पति हो भने कर्कट राशिमा देवगुरु बृहस्पति उच्च रहने गर्दछन्। तपाईँ पुनर्वसु नक्षत्रमा जन्मिएको छ, तपाईँको राशि कर्कट छ, तपाईँको नाम हिबाट आउँछ भने तपाईँ बहुत भाग्यमानी हो। तर तपाईँको लागि खराब दिनहरू यस प्रकार छन्। 1 गते खराब, 3 गते खराब, 5 गते खराब, 10 गते खराब, 12 गते खराब, 14 गते खराब, 19 गते खराब, 21 गते खराब, 23 गते खराब, 28 गते खराब, 30 गते तपाईँको लागि खराब छन्। अब त्यसै गरी यहाँको लागि तपाईँको राशि कर्कट आउँछ, तपाईँको नक्षत्र चाहिँ तीक्ष्ण अथवा तीक्ष्ण भनेर भनिन्छ। त्यो अन्तर्गत पाटोमा तपाईँको नामहरू चाहिँ हुबाट आउँछ, हेबाट आउँछ, होबाट आउँछ, डाबाट आउँछ भने तपाईँको राशिको स्वामी चन्द्रमा भए पनि नक्षत्रको स्वामी भनेको शनि ग्रह हो र जुनपट्टि पाटोमा तपाईँको लागि शनि ग्रह चाहिँ तपाईँको लागि यति बेला अडाइया छन्। तपाईँ कर्कट राशि भएका प्रिय मानवहरू तीक्ष्ण अथवा तिष्य यस्तो केही कुराहरूबाट चाहिँ तपाईँको नामहरू आउँछ, जहाँ हु, हे, हो, डाबाट आउँछ भने तपाईँको लागि नक्षत्रको प्रभाव, नक्षत्रको स्वामी शनि ग्रह त्यो पनि तपाईँको राशिलाई अडाइया छ। तपाईँको कर्कट राशि भएका प्रिय मानव तपाईँको लागि चाहिँ यो अडाइया अलिकति बढी समस्याहरू रहन सक्ने व्यक्तित्व तपाईँ रहनुहुन्छ, जहाँ शनिको केही विशेष उपायहरू आराधनाहरू गर्दै अगाडि बढ्नुहोस्, तपाईँलाई राम्रो रहन सक्नेछ। तर तपाईँलाई खराब दिनहरू यस्तो छन्, हु, हे, हो, डाबाट आउन सक्ने व्यक्तिलाई खराब दिनहरू यस प्रकार छन्। यी दिनहरूमा तपाईँले डिबी, चिट्टा, इडिबी कुनै पनि प्रकारका शुभ कार्यहरू गर्दै नगर्नुहोस्। यात्रादेखि लिएर धन सम्पत्तिदेखि लिएर सरसापटहरू गर्दै नगर्नुहोस्। 2 गते खराब, 4 गते खराब, 6 गते खराब, 11 गते खराब, 13 गते खराब, 15 गते खराब, 20 गते खराब, 22 गते खराब, 24 गते खराब, 29 गते तपाईँलाई खराब छन्। यी दिनहरूमा तपाईँको लागि चाहिँ खराब दिन भएको हुनाले जुनसुकै प्रकारको शुभ कार्य गर्दा पनि एकदम धेरै विचार गर्नुहोस्, ध्यान दिनुहोस्, सकेसम्म शुभ कार्य गर्दै नगर्नुहोस्, होइन। तपाईँको कर्कट राशि छ, तपाईँको नाम चाहिँ तपाईँको लागि चाहिँ यसले अश्लेषा नक्षत्रबाट आउँछ भने तपाईँको लागि पनि यो अश्लेषा नक्षत्रबाट पनि तपाईँको लागि चाहिँ यसले पार्न सक्ने प्रभावहरू यस्ता छन् तपाईँको लागि। जुन प्रकारको बढी पाटोमा अश्लेषा नक्षत्रमा पर्न सक्ने अश्लेषा नक्षत्रको स्वामी खुद आफैमा त चाहिँ राशिको स्वामी तपाईँको लागि चाहिँ चन्द्रमा र अश्लेषाको स्वामी भनेको तपाईँको लागि बुध ग्रह जुन कुमार छन्, होइन हो। तपाईँको लागि यो नामहरूबाट आउँछ भने तपाईँलाई खराब दिनहरू यस प्रकार छन् तपाईँको लागि, जहाँ डी, do, day, डोबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँको लागि चाहिँ खराब दिनहरू यस प्रकार छन्, जुन दिनमा तपाईँले कुनै पनि प्रकार शुभ कार्यहरू गर्दै नगर्नुहोस्। 3 गते खराब, 5 गते खराब, 7 गते खराब, 12 गते खराब, 14 गते खराब, 16 गते खराब, 21 गते खराब, 23 गते खराब, 25 गते र अन्तिममा 30 गते खराब छन्। यी खराब दिनहरूमा कुनै पनि प्रकारको काम कार्य हो भने गर्दै नगर्नु होला, जोगिएर अगाडि बढ्नु होला, होइन। र तपाईँ मसँग जन्मकुण्डली र चिना टिप्पणहरू हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र यो भिडियोमा तपाईँको लागि मैले केही नक्षत्रसँग सम्बन्धित केही फरक प्रकारको केही कुराको तर्कहरू, केही कुराहरू ल्याउने प्रयास गरेको छु। आगामी दिनको बढी पाटोमा तपाईँलाई नक्षत्र, नाम, तपाईँको राशि अनुसारको बढी पाटोबाट अझ तपाईँको बढी पाटोमा चाहिँ जीवनमा कस्ता त्यस्ता प्रकारका योगहरू बनाउँदैछन्, जुन कुरा तपाईँ सावधानी रहनुपर्छ भन्ने विशेष वस्तुको बढी पाटो राशि सुन्दैमा तपाईँलाई धेरै कुराहरू मिल्न सक्ने खालको बढी पाटोको अभ्यास तपाईँको माझमा गइरहेको छु। र जुन नक्षत्रसँग सम्बन्धितको विषयवस्तु यो खालको लजिक लगभग तपाईँको लागि नेपालमै पहिलो व्यक्तित्वको रूपबाट स्थापित छु, ज्योतिषी कल्की पोखरेल। र मसँग तपाईँ नयाँ हुनुहुन्छ, यो च्यानल पहिलोपल्ट हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। तपाईँको माझबाट छुटिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, जय होस्।